हार्दिक स्वागत गर्न चाहेका छौँ। र सुन्नमा केही कठिनाई होला, अलिकति कठिनाई होला, हाम्रो सम्पर्क व्यक्तिहरू र राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बद्ध व्यक्तिहरूको चयन आज यहाँ हुने हुनाले यसपछिको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी यहाँ हामीले उपलब्ध गराउनेछौँ। समातेर जेल कोच्न सक्यौँ भने धेरै केही बुझ्नु पर्दैन। हामी यसमा निर्धक्क हुन चाहन्छौँ। र यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी देशैभरिको भेलाका लागि हिँडेका छौँ काठमाडौँबाट र विभिन्न स्थानमा पुगेर यो देशमा परिवर्तन चाहने युवाहरू र क्षमतावान मानिसहरूको खोजीमा जुटेका छौँ। यहाँ उपस्थित रहनुभएका तपाईँहरूको त्यो आँखामा परिवर्तनको झिल्को देखिएको छ। बस यो झिल्को कहिल्यै ननिभोस्, यति मात्र हाम्रो चाहना छ। धरान हाम्रो लागि विशेष छ। धरानमा यति ठुलो भिडको अपेक्षा मैले गरेको थिइनँ, किनभने धरान यस्तो ठाउँ हो जहाँ यहाँका मेयर हर्क साम्पाङले आफै माइक बोकेर आफ्नो प्रचार गरेर पनि चुनाव जितेर देखाएको ठाउँ हो। यस अर्थमा यो भिड लाखौँको भिड हो। यो भिडलाई मैले सानो भिड देखेको छैन। र धरान एउटा यस्तो ठाउँको रूपमा परिणत भएको छ र नेपालको राजनीतिमा धरानले एउटा यस्तो सुनौलो इतिहास लेखेको छ। ढुङ्गा हान्ने राजनीतिको युगलाई समाप्त गरेर धरानले ढुङ्गा बोकेर क्रान्ति गर्ने युग सुरु गरेको छ। धरानलाई यसका लागि बधाई ज्ञापन गर्न चाहन्छु। आम सभामा हामी आउँदा हामीसँग नक्सा हुनेछ, हामी कस्तो देशको परिकल्पना गरेका छौँ भन्ने कुराको नक्सा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यो आम सभाले बताउनेछ, तर यो आम सभा होइन, यो जिल्ला भेला हो। यो जिल्ला भेलाबाट हामीले जिल्लाभरिका हाम्रा सदस्यहरूलाई सङ्गठित गर्नु छ। यो आफैमा एउटा चुनौती हो। पुराना राजनीतिक दलहरूको दबदबाका बीच यहाँहरूले वर्षौं बिताउनु भएको छ। परिवर्तनको आशा गर्दा गर्दा कैयौँको उमेर बितिसकेको छ, कैयौँ परलोक पनि भइसक्नु भएको छ। तर परलोक भइसक्नु भएका मान्छे फर्केर फेरि यो लोकमा आए भने पनि अझै पनि देशको अवस्था उस्तै देखेर सायद फेरि परलोक नै प्रस्थान गर्छन् होला। हामीले त्यस्तो परिवर्तन गर्न सकेनौँ। मुठीभरका लागि मात्र परिवर्तन गर्न सकेको देखेर हामी जो विभिन्न पेसा र व्यवसायमा थियौँ, ती मानिसहरूले कसैले स्वतन्त्र उम्मेदवारी दिएर परिवर्तनका लागि शङ्खनाद गरे, कोही राजनीतिक दलका माध्यमबाट हामी जसरी अब यो परिवर्तन गर्छौँ भन्ने अठोट बोकेर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिबाट परिवर्तनको शङ्खनाद गर्नको निमित्त तयार भएर आएको छ र हामीलाई विश्वास छ परिवर्तनको एउटा ठुलो आवाज निकालिसकेको धरानले अब अर्को एउटा परिवर्तनको आवाज निकाल्नेछ। प्रतिनिधि सभा चुनावमा धरान तयार छ। यदि भएको राजनीतिक दलहरूबाट हामीले चाहे जस्तो अवस्था प्राप्त गर्न सकेको भए हामीले मैदानमा आउनुपर्ने अवस्था थिएन।
आउनु न, आउनु, छिटो आउनु, सिद्धिने भयो।
यस कुराको सङ्केत यहाँहरूले गरिरहनु भएको छ।
सुरु भयो, ठ्याक्कै सुरु भयो।
शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, विभिन्न ठाउँमा जब हामी जान्छौँ त्यहाँ हुने खाने र हुँदा खानेको बिचको जुन ठुलो खाडल देखिएको छ, त्यही खाडल पूर्ण भनेर हामी यहाँहरू समक्ष आएका छौँ। र हामीले नयाँ भाषा, तपाईँहरूले राजनीतिक दलहरूबाट वर्षौंदेखि भाषण र बाचाहरू सुन्दै आउनुभएको छ।
यो लट्ठीहरू देखिँदो रहेछ त हौ, लट्ठीहरू साह्रै देखिँदो रहेछ।
धेरै बाचाहरू गरिएका छन्, ठुल्ठुला सपनाहरू देखाइएका छन्। हामीसँग अब त्यो सपनालाई चिर्ने, त्यस्ता ठुल्ठुला बाचाहरूलाई जित्ने गरी कुनै ठुला बाचा छैन। हामी यही चाहन्छौँ कि देशैभरि एउटै मापदण्डको विद्यालय हुनुपर्छ र हरेक विद्यार्थीको शैक्षिक गुणस्तर एउटै हुनुपर्छ। संसारमा पैसा हुनेले मात्र गुणस्तरीय शिक्षा पाउने देश सही होइन। संसारमा पैसा हुनेले मात्र स्वास्थ्य सुविधा पाउने विभेद अब हामीले अन्त्य गर्नुपर्छ र यो अन्त्य गर्न नसकिने अथवा हुँदैन, सकिँदैन, यो गफ हो, यो ठुलो कुरा हो भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर देखाइदिनेछ कि कसरी आम नागरिकको स्वास्थ्यमा बराबर पहुँच हुनेछ र हामी कसैलाई पनि देशको ढुकुटी खर्च गरेर विदेशमा लगेर उपचार गराउने छैनौँ। यो बाचा मैले पहिला पनि गरेको छु। यही देशमा सबैले उस्तै सुविधा प्राप्त गरेर शिक्षा र स्वास्थ्यको अवसर प्राप्त गर्नुपर्नेछ भन्ने नारासहित हामी यहाँहरू समक्ष आएका छौँ। र अहिले भएका राजनीतिक दलले के गर्छन् भन्ने कुराको तपाईँलाई म सानो उदाहरण दिन्छु। टेलिभिजनको स्क्रिनमा यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन भनेर वर्षौँ तपाईँहरू समक्ष गुनासो पोखे। तपाईँले घरमा बसेर हेर्नुभयो, ठिकै।
भन्यो यसले भन्ने लागेको होला। अब भएन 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 मात्र होइन, अब कसरी हुन्छ भन्ने देखाउनको निमित्त हामी आएका छौँ र गरेर देखाइदिनेछौँ कि यसरी हुन्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुन्थ्यो भने आज अर्थ मन्त्रालयको सीसी क्यामेरा मेटिने नै थियो र मेटिएको भए त्यसलाई पत्ता लगाउन एक घण्टाभन्दा बढी लाग्दैन थियो। एउटा मान्छे सिंहदरबार छिरेको छ भने सिंहदरबार गेटदेखि अर्थ मन्त्रालयसम्म कतिवटा सीसी क्यामेरा हुन्छन्? के त्यही कोठाभित्रको सीसी क्यामेरा मात्र मेटियो कि सिंहदरबारको सीसी क्यामेराको फुटेज मेटियो? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अधिकार पाएको भए एक घण्टाभित्र त्यो सीसी क्यामेराको फुटेज सार्वजनिक गर्थ्यो र सिंगो देशले हेर्न पाउँथ्यो। मेरो परिकल्पनाको देशमा यसरी रातारात राज्यको सीसी क्यामेराको फुटेज कसैले मेट्न सक्दैन थियो। हाम्रो परिकल्पनाको देश भएको भए, यदि हामीले परिकल्पना कल्पना गरेको देशमा तपाईँले थाहा पाउनुभयो होला, एउटा प्रदेशमा एकजना मन्त्रीले अर्कै महिलामाथि दुर्व्यवहार गरेन, तर मन्त्रीसँगै गएका राज्यले देश सम्हाल्छ भनेर नमिलौँ। त्यसका लागि हामीले स्पष्ट व्यवस्था गरेका छौँ। हाम्रो राजनीतिक दलमा कार्यकर्ताको व्यवस्था छैन। तपाईँहरू सदस्य रहनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुने जम्मा दुईवटा मात्र उपाय छ। आज यो हललाई म प्रश्न गर्छु, सोच्नुहोला, यो यस्तो ठाउँमा तपाईँहरू हुनुहुन्छ, यहाँबाट कि त हाम्रो सही मिलन हुन्छ र यात्रा अघि बढ्छ, कि त यही हलबाट हामी टुङ्गिनेछौँ। निर्णय तपाईँले गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश हुनका लागि जम्मा दुईवटा उपाय छ। कि त तपाईँ जान्ने हुनु पर्यो, कि तपाईँले जान्नेलाई छान्नु पर्यो। कि त लिडर जन्माउँछ यसले, कि त भोटर। भोटर र लिडरका बीचमा कार्यकर्ता पुस्ने काम, कसैलाई काम दिने काम र यहाँ लागेको कारणले लाभको पद दिने काम राष्ट्रिय स्वतन्त्र पार्टीले बन्द गरेको छ। यो हलमा आज यो दलमा लागेपछि केही न केही पाउँछु होला, यो दलले केही न केही माथि पुग्यो भने मलाई केही न केही लाभ हुन्छ होला भनेर यदि जो कोहीले सोच्नु भएको छ, उहाँहरूसँगको यात्रा हामी आजैबाट टुङ्ग्याउँछौँ, ताकि बिचमा गएर धोका नहोस्। तपाईँ कुनै लाभको लागि आउनुभएको छैन, यो मुलुकका लागि आउनुभएको छ। तपाईँको जिम्मेवारी धरानमा जान्ने मान्छे छान्ने हो। धरान कस्तो हुन्छ भन्ने कुरा केन्द्रमा बसेर चारजना नेताहरूले खल्तीबाट नाम टिपेर पठाउने होइन। धराने जनताले भन्ने छन् कि धरान कस्तो हुन्छ र धरान कसले बनाउँछ। अब तपाईँले छान्ने हो, जान्नेलाई छान्ने। अब धरानले निर्णय गर्नेछ आफ्नो नेता को हो। अब धरानले निर्णय गर्नेछ कि आफ्नो भविष्य कसले रोक्छ। कुनै पनि भएका राजनीतिक दल, स्थापित राजनीतिक दलले यस्तो व्यवस्था गर्न सकेको छैन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमेरी गरेर आन्तरिक प्रारम्भिक निर्वाचन, पहिले प्रारम्भिक निर्वाचन गरेर उम्मेद्वारहरू छनौट गर्दछ। मलाई मन परेको अथवा अरू कसैलाई मन परेको उम्मेद्वारका लागि कुनै गुन्जायस छैन। उम्मेद्वार त्यो हुन्छ जसलाई धराने जनताले रुचाउँछन् र मन पराउँछन्। यदि आन्तरिक चुनावमा यो व्यक्तिले जित्न सकेन भने ऊ उम्मेद्वार रहँदैन। जसले जित्छ उसैलाई नै उम्मेद्वार बनाएर अगाडि लाने हामीले निर्णय गरेका छौँ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीहरूभन्दा अत्यन्त फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा योगदान दिनुभएका कारणले म यो सङ्गठनमा थिएँ। मैले यसरी भेलाहरू आयोजना हुँदा धेरै मान्छेहरूलाई जम्मा गरेँ। मैले खाइ नखाई दौडेको छु, पेट्रोल खर्च गरेर मान्छेहरू भेला गरेको छु भन्ने जस्ता र त्यसपछि राज्यका विभिन्न ठाउँबाट लाभ लिने कामलाई सदाका लागि अन्त्य गर्नको लागि घन्टी बजाउँदै आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो घन्टी कसैका लागि मिठो घन्टी होला, आनन्दको घन्टी होला, आध्यात्मको घन्टी होला, तर हामीले चाहेको यो आवाज भ्रष्टाचारीको कानमा यस्तो आवाज बनेर गुन्जियोस् जसले यो देश लुट्ने क्रमलाई यहीँबाट अन्त्य गरोस्। त्यसका लागि हामी घन्टी बजाउँदै यहाँहरू समक्ष आएका छौँ। मलाई विश्वास छ धरानले यो घन्टीको आवाजले भन्न खोजेको कुरा सुन्नेछ, बुझ्नेछ र यहीँबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक साथ मिल्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशको सार्वजनिक यातायात कस्तो हुनेछ, विकास निर्माण मानेर यहाँ आइदिनु हुने सम्पूर्ण धराने जनताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धराने जनताहरूलाई विशेष धन्यवाद। एउटा सच्चा इमान्दार बहादुर छोरो हर्क साम्पाङलाई जिताउनु भएकोमा म सिङ्गो धरानलाई फेरि पनि बधाई दिन चाहन्छु। अब यो क्रम फैलिएर देशभर पुग्नेछ र हामी देशैभरिबाट यस्तै हर्क साम्पाङहरूको खोजीमा निस्किएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको देशमा इमान्दार राष्ट्र सेवकहरू, इमान्दार नेतृत्व गर्ने मान्छेहरू, छातीमा इमान बोकेर चुनाव लड्न आउनेछन्, न कि बैंकभरि पैसा बोकेर। छातीमा इमान भएका उम्मेदवारहरूको खोजी गर्ने यो कार्यमा तपाईँहरू सबैको मद्दत हामीलाई मिल्नेछ भन्ने विश्वास लिएको छु। आज जिल्ला भेला अब केही बेरमा सुरु हुन्छ, त्यसपछि पार्टी प्रवक्ताज्यूले केही बताउनुहुनेछ यहाँहरूलाई। यहाँ जहाँ जहाँबाट उपस्थित हुनुभएको छ, जुन जुन पालिकाबाट तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सबै एकै ठाउँमा बस्नुहोला, कमिटी निर्माण गर्नुहोला। हामीले आजबाट यहाँ सम्पर्क कार्यालय, सम्पर्क व्यक्तिहरूको सुरुवात गर्नेछौँ। केन्द्रबाट आयोजना गरिएको यो कार्यक्रममा अनेकौँ त्रुटिहरू भए, यी त्रुटिहरूका बावजुद हामीले शिक्षा लिन सक्छौँ र भविष्यमा यस्ता त्रुटिहरू नहुन् भनेर सचेत हुन सक्छौँ। अब आजबाट औपचारिक रूपमा धरानले राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क व्यक्तिहरू पाउनेछ। त्यसपछि हामीलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बद्ध भएका र यहाँको भेलाले चुनेका व्यक्तिहरूले धरानको हक हितका लागि काम गर्न सुरुवात गर्नेछन्। हामीले केन्द्रबाट यहाँको जिल्ला सभापति उहाँ हुनुपर्छ, नगरको यहाँको सम्पर्क व्यक्ति उहाँ हुनुपर्छ भनेर कसैलाई पनि तोकेका छैनौँ। यो हलमा आउनुभएका सबैजना बराबर हुनुहुन्छ। कोही हामीले तोकेको, हामीले खोजेको, हामीले रुचाएको, हामीले चिनेको मान्छे हुनु हुँदैन। त्यसकारणले जनतामा रहेको सार्वभौम सत्ता सम्पूर्ण रूपमा जनतालाई सुम्पिने उद्देश्य सहित आज यो हलले चुन्नेछ आफ्ना लागि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि। यो हललाई नै हामी जिम्मा लगाउँछौँ र यो हलले जसलाई जिम्मा लगाउँछ उहाँलाई नै तदर्थ समिति बनाएर हामी हाम्रो काम अगाडि बढाउनेछौँ। यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अहिले यो मञ्चबाट बिदा हुन्छु र तदर्थ समिति बनिसकेपछि फेरि तदर्थ समितिसँग कुराकानी गर्नको निमित्त म केही बेरमा आउनेछु। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद र राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चिन्हका लागि आफ्नो उम्मेदवारको खोजी गर्ने काम सुरु गर्नुहोला। नमस्कार।
हेलो।